नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा विशेष जानकारी लिएर आएको छु। त्यसो त आजको व्यवसायमा मैले तपाईहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ 2083 साल तपाईँ हाम्रा लागि के कस्तो जान्छ भन्ने सन्दर्भमा चाहिँ यो सामग्री रहेको छ। विशेष गरी 2083 सालमा चाहिँ ग्रहको अवस्था के कस्तो रहन्छ सोसँग सम्बन्धित रहेर चाहिँ मैले तपाईँलाई जानकारी दिन्छु। पहिला जेठको 18 गते अगाडिसम्म चाहिँ गुरु मिथुन राशिमा रहनेछन्। त्यस पछाडि गुरु अर्थात् बृहस्पति आफ्नो उच्च राशि कर्कटमा प्रवेश गर्नेछन्। अनि त्यस पछाडि शनि चाहिँ मीन राशिमा रहनेछन् भने मङ्सिरको 19 गतेपछि राहु र केतुले पनि आफ्नो राशि परिवर्तन गर्नेछन्। मङ्सिरको 19 गतेपछि राहु मकर राशिमा जानेछन् भने केतु कर्कट राशिमा जानेछन्। अब ग्रहको यस्तो अवस्थिति रहँदै गर्दा तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ के कस्तो फल मिल्छ त, तपाईँ हामीलाई के कस्तो प्रभाव पर्छ, सोसँग सम्बन्धित रहेर आजको व्यवसायमा चाहिँ मैले तपाईँलाई यो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त 2082 साल तपाईँ हाम्रा लागि जे जस्तो गयो अब त्यो बितेर गइसक्यो हैन। अब आउने 2083 साल चाहिँ तपाईँ हाम्रा लागि सुखद जाओस्, तपाईँका लागि विशेष सुखद जाओस्, आर्थिक रूपमा उन्नति होस्, भौतिक रूपमा उन्नति होस्, पेसागत क्षेत्रमा उन्नति र प्रगति होस्, आध्यात्मिक क्षेत्रमा उन्नति र प्रगति होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आजको राशिफल चाहिँ मैले सुरुवात गर्न चाहन्छु। यो वर्षभरिको राशिफल सुरुवात गर्न चाहन्छु। मेष राशि हुनेहरूका लागि चाहिँ 2083 साल विशेष सुखद रहनेछ। विशेष गरी तपाईँको जेठको 18 गते अगाडि पनि तपाईँका लागि समग्रमा शुभ नै रहनेछ र त्यस पछाडि पनि तपाईँका लागि चाहिँ विशेष सुखद रहनेछ। मेष राशिवाला व्यक्तिहरूका लागि चाहिँ 2083को जेठको 18 गते अगाडि भाग्य मेष लग्न तथा मेष राशिवालाहरूका लागि भाग्यले चाहिँ आफ्नै चाहिँ घरमा देखिराखेका कारणले गर्दा उनीहरूको भाग्य अत्यन्तै मजबुत रहनेछ। त्यसो त यो समय अवधिमा यदि तपाईँले चाहिँ विदेश यात्रा गर्न चाहनुहुन्छ यदि भने पनि तपाईँको विदेश यात्राका लागि चाहिँ तपाईँलाई सहज हुनेछ। त्यसै गरी तपाईँको चाहिँ धार्मिक क्षेत्रको यात्राका लागि चाहिँ तपाईँलाई सहयोग हुनेछ, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। त्यसै गरी यो समय अवधिमा तपाईँको चाहिँ दाम्पत्य जीवनमा समेत सुमधुरताको वृद्धि गर्नेछ। दाम्पत्य जीवनमा समेत चाहिँ तपाईँले चाहिँ एउटा सुखको अनुभव गर्नुहुनेछ। व्यापारिक क्षेत्रमा उन्नति एवं प्रगति हुनेछ। आर्थिक क्षेत्रमा विशेष लाभ प्राप्त गर्नुहुनेछ। त्यस अवधिमा चाहिँ तपाईँले यो 2083 सालको चाहिँ अवधिमा चाहिँ तपाईँले चाहिँ आँटे ताकेका कामहरू चाहिँ तपाईँको सफल हुनेछन्। जब चाहिँ तपाईँको जेठको 18 गते क्रस गरेर जान्छ त्यस पछाडि चाहिँ बृहस्पति आफ्नो उच्च राशि कर्कटमा प्रवेश गर्नेछन्, जसका कारणले गर्दा तपाईँले चाहिँ भौतिक सम्पत्तिहरू जोड्नुहुनेछ। यदि तपाईँले घर बनाउने सोचमा हुनुहुन्थ्यो र तपाईँले चाहिँ घर बनाउन सकिराख्नु भएको थिएन या कोही कुनै कारणवश त्यो चाहिँ परिपाठ मिलेको थिएन यदि भने तपाईँलाई त्यो परिपाठ मिलाउनका लागि चाहिँ सहयोग गर्नेछ। यदि तपाईँले चाहिँ भौतिक सुखको संसाधन हैन गाडी घोडा लिने बारेमा सोच्नु भएको थियो, तपाईँको व्यवस्था मिलिराखेको थिएन यदि भने पनि तपाईँलाई चाहिँ अब गाडी घोडा आदि लिनका लागि समेत तपाईँलाई सहयोग गर्नेछ। तपाईँको घर परिवारमा कोही कुनै नयाँ सदस्यको आगमन हुनेछ। यदि तपाईँ चाहिँ गर्भवती अवस्थामा हुनुहुन्छ अथवा तपाईँको चाहिँ 83 सालमा गर्भधान भएको खण्डमा तपाईँको चाहिँ पुत्र सन्तानको प्राप्ति हुने योग पनि सिर्जना गर्छ, जुन तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहन्छ। अनि त्यसै गरी तपाईँ चाहिँ यदि कोही कुनै चाहिँ आफ्नो पुत्र सन्तानसँग सम्बन्धित समस्याले पीडित एवं प्रताडित हुनुहुन्छ यदि भने चाहिँ तपाईँले यो 83 सालमा कोही कुनै सन्तको समाधिमा गएर दर्शन गर्नुहोस्। त्यहाँ गएर चाहिँ तपाईँले बिहिबारको दिन घिउको बत्ती बालेर प्रार्थना गर्नुहोस्। तपाईँको सन्तानसँग सम्बन्धित समस्यामा तपाईँलाई मुक्ति मिल्छ। त्यसै गरी तपाईँको कर्म क्षेत्रमा समेत उन्नति, प्रगति एवं कर्म क्षेत्रमा चाहिँ तपाईँको प्रमोसन आदिको योग पनि बन्छ। यदि तपाईँ मेष राशि तथा मेष लग्नको व्यक्ति हुनुहुन्छ र तपाईँ विदेशमा रहेर बसेर काम गर्नुहुन्छ यदि भने यो समय अवधि तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहन्छ। तपाईँ यदि मेष राशि तथा मेष लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँको साथी सर्कलको वृद्धि हुनेछ, आय आम्दानीको पनि वृद्धि हुनेछ। तपाईँलाई समग्रमा भाग्यले चाहिँ बहुत सहायता प्रदान गर्नेछ। त्यसो त तपाईँ यो समयमा अलिकति मात्रै भए पनि आध्यात्मिक मार्गमा ढल्किनुभयो र आफ्ना कुल तथा पितृहरूलाई स्मरण गरेर कुनै पनि काम गर्नुभयो यदि भने तपाईँको दैनिक जनजीवनमा उन्नति र प्रगति निश्चित हुनेछ। यदि तपाईँको चाहिँ खुट्टासँग सम्बन्धित कोही कुनै समस्या चलिआएको छ यदि भने है। तपाईले चाहिँ आफ्नो खुट्टामा रहेको समस्याका उप चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र तपाईको चाहिँ नि विशेष गरी जेठको 18 गते पछाडि यदि तपाईको आफ्नो कोही कुनै स्वास्थ्य समस्या आदि छ यदि भने पनि त्योबाट तपाईले मुक्ति पाउनुहुनेछ, बिस्तारै तपाई चाहिँ रिकभर भएर जानुहुनेछ। त्यसै गरी चाहिँ तपाईको चाहिँ कोही कुनै प्रकृतिको चाहिँ मुद्दा मामिला आदि छ, चलिराखेको छ यदि भने पनि तपाईको पक्षमा त्यसको अन्तिम रिजल्ट तपाईको पक्षमा आउनका लागि, लिएर आउनका लागि गुरुले तपाईलाई सहायता प्रदान गर्नुहुनेछ, जुन तपाईका लागि अत्यन्तै श्रेष्ठ रहन्छ। तर यो समय अवधि तपाईले अलिकता कहाँनिर चाहिँ ध्यान दिनुपर्छ भन्दा विशेष गरी कहीँ न कहीँ तपाईले चाहिँ आफ्नो सन्तानकापट्टि चाहिँ उच्चाटनको भाव आउन सक्छ है। त्यो कारणले गर्दा सन्तानपट्टिको चाहिँ उच्चाटनको भाव चाहिँ नआओस् भन्नका लागि चाहिँ तपाईले कमसेकम पनि गणेशको दर्शन गर्ने गर्नुहोस्, विघ्न विनाशक गणेशको दर्शन गर्ने गर्नुहोस्, जुन तपाईका लागि अत्यन्तै श्रेष्ठ रहन्छ। त्यसै गरी यदि चाहिँ तपाई मेष राशि तथा मेष लग्नको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ तपाईको मङ्सिरको 19 गते पछाडि राहु र केतुले राशि परिवर्तन गर्नेछन् है। राहु र केतुले जब राशि परिवर्तन गर्छन् त्यस पछाडि चाहिँ तपाईको कर्मस्थानमा चाहिँ राहुको प्रवेश हुनेछ, जसका कारणले गर्दा कर्मक्षेत्रमा कोही कुनै बाधा आदि सिर्जना हुन सक्छन् है। यस्तो बाधा जुन चाहिँ तपाईको चाहिँ करियरमा चाहिँ हुनसक्छ, गरिराखेको काम धन्दा आदि छुट्न सक्छ। तपाईँ यदि स्वदेशमा काम गरिराख्नु भएको छ यदि भने अचानक चाहिँ तपाईँ चाहिँ विदेश जाने सोच बन्न सक्छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ दैनिक जीवन व्यवहारमा चाहिँ यसले चाहिँ अर्को एउटा नराम्रो परिणाम के पनि दिन सक्छ भन्दा तपाईँलाई चाहिँ कोही कुनै थाइराइडको समस्या देखिन सक्छ भने तपाईँको श्वास प्रश्वाससँग सम्बन्धित समस्या देखिन सक्छ। त्यो कारणले गर्दा यो समय अवधिमा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। समग्रमा तपाईका लागि विशेष गरी मेष राशि तथा मेष लग्नवालाका लागि चाहिँ 2083 साल अत्यन्तै शुभ रहनेछ, अत्यन्तै सुखद रहनेछ। त्यसै गरी यदि चाहिँ तपाईँ चाहिँ वृष राशि तथा वृष लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईको चाहिँ 2083 साल तपाईका लागि कस्तो रहनेछ त भन्दा विशेष गरी तपाईँ चाहिँ जन्मस्थानभन्दा पर रहने बस्ने अथवा देश छोडेर पर जाने, जन्मस्थान छोडेर पर जाने योग बन्छ। यसको अर्थ विदेश यात्राका लागि चाहिँ तपाईलाई योग बनिराखेको हुन्छ। परिवार तथा कुटुम्बबाट टाढा रहेर बसेर धनार्जन गर्नुपर्ने हुन्छ, जुन तपाईका लागि एक हिसाबले राम्रै पनि मान्न सकिन्छ। धनको अवस्थिति भनौँ न, धनको स्थिति तपाईको जीवनकालमा अत्यन्त श्रेष्ठ रहनेछ। तपाईको आय आम्दानीको वृद्धि हुनेछ, जुन तपाईका लागि राम्रो पनि रहनेछ। आय आम्दानीको वृद्धि तपाईका लागि राम्रो रहनेछ। तर यो समय अवधिमा चाहिँ तपाईको यदि तपाई विद्यार्थी वर्ग हुनुहुन्छ यदि भने अध्ययनमा भने केही रोकावटको सामना चाहिँ गर्नुहुनेछ। तर तपाईले चाहिँ यदि अल्छीपनलाई त्यागेर चाहिँ अगाडि बढ्नुभएको खण्डमा तपाईको मेहनत अनुसार तपाईको अध्ययनका क्षेत्रमा भाग्योदय गर्न गराउन अत्यन्तै ठुलो सहयोग गर्नेछ। विशेष गरी यो समय अवधिमा चाहिँ तपाईले अलिकता आफ्नो स्वास्थ्यका मामलामा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ, अन्यथा तपाईलाई चाहिँ स्वास्थ्यका मामलामा थोर बहुत दिक्कत भने अवश्य पनि दिनेछ। तपाईको चाहिँ विशेष गरी जेठ महिनाको 18 गते पछाडि तपाईको जीवनमा चाहिँ आय आम्दानी वृद्धि हुनेछ। आय आम्दानीका लागि चाहिँ तपाईले यात्रा चाहिँ अधिक गर्नुहुनेछ, जुन तपाईका लागि राम्रो पनि रहनेछ। जुन आय आम्दानीका लागि गरेको यात्रा, विशेष गरी कमाइ धमाइका लागि गरेको यात्रा तपाईको जीवनकालमा फल्ने फुल्ने हुन्छ। त्यसै गरी चाहिँ तपाईको दाम्पत्य जीवनमा सुमधुरताको प्राप्ति हुनेछ। यदि तपाई चाहिँ अविवाहित हुनुहुन्छ यदि भने तपाईलाई दाम्पत्य जीवनमा जोडिनका लागि चाहिँ साथी मिल्नेछ है, र तपाईको भाग्योदय गर्न गराउन समेत सहयोग गर्नेछ। त्यसै गरी तपाईको कर्म क्षेत्रमा उन्नति प्रगति एवं प्रमोसनका लागि समेत सहायता मिल्नेछ। त्यसो त तपाईको कर्म क्षेत्रमा भने तपाईको जात र धर्मभन्दा बाहिरको व्यक्तिद्वारा कोही कुनै रोडा अड्काउने काम हुन सक्छ। यस्तो समय अवधिमा तपाईले आफ्नो कर्म क्षेत्रमा भएका कोही कुनै गोपनीयता आदिलाई भङ्ग नगरिकन गोपनीयता कायम गरेर तपाईले चाहिँ नि काम गर्न सक्नुभएको खण्डमा तपाईको लागि अत्यन्तै श्रेष्ठ रहन्छ। तर तपाईलाई चाहिँ आफ्नो मन चाहिँ हुन्छ नि जन्मस्थानकापट्टि र आफ्नो चाहिँ स्वदेशकापट्टि तपाईको मन मर्ने अवस्था सिर्जना गर्न सक्छ। अर्थात् यस्तो अवस्थामा चाहिँ तपाई यदि स्वदेशमा हुनुहुन्छ यदि भने पनि विदेश जान मन लाग्ने अवस्था सिर्जना गर्न सक्छ। र यदि तपाईले चाहिँ विदेश ट्राई गर्नु भएको छ यदि भने वैदेशिक यात्राका लागि समेत तपाईलाई सहयोग गर्नेछ। अब तपाईको चाहिँ विशेष गरी मङ्सिरको 19 गते पछाडि अवस्था चाहिँ के रहन्छ त भन्दा मङ्सिरको 19 गते पछाडि पनि तपाईको चाहिँ यदि तपाईँ वृषभ राशि तथा वृषभ लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईको भाग्योदय विदेशीको सहायतामा तथा विदेशी चिजबिज र वस्तुको सहायतामा चाहिँ तपाईको भाग्योदय हुनेछ। तर त्यस पछाडिको समय अवधि तपाईले आफ्नो गलाका उप विशेष ख्याल गर्नुपर्छ। तपाईमा चाहिँ थाइरोइडको समस्या देखिनेछ, जुन तपाईका लागि त्यति राम्रो चाहिँ रहने छैन। आध्यात्मिक दृष्टिकोणले तपाईका लागि यो समय अवधि अत्यन्तै श्रेष्ठ रहन्छ। यो समय अवधिमा तपाईले आध्यात्मिक रूपमा कोही कुनै साधना आदिका लागि अगाडि बढ्नु भएको खण्डमा तपाईलाई साधना सिद्धिका लागि समेत सहायता प्रदान गर्नेछ। र तपाईको चाहिँ काम धन्दाको क्षेत्रमा अझ बढी उन्नति र प्रगतिका लागि सहायता प्रदान गर्नेछ। त्यसै गरी यदि तपाईँ चाहिँ मिथुन राशि एवं मिथुन लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईका लागि विशेष कर्म क्षेत्रमा चाहिँ विशेष उन्नति र प्रगति हुनेछ। तपाईले आँटे ताकेका कार्यहरू चाहिँ सफल हुनेछन्। तपाईको चाहिँ कर्म क्षेत्रमा प्रमोसन आदिको योग बन्छ, जुन तपाईका लागि अत्यन्तै राम्रो मानिन्छ। भाग्यले कर्म क्षेत्रमा तपाईलाई सहायता प्रदान गर्नेछ। यदि तपाई वैदेशिक यात्रा गर्न चाहनुहुन्छ यदि भने विगतमा तपाईको वैदेशिक यात्रा गर्ने चाहना पुरा भएको थिएन यदि भने यो समयमा तपाईको वैदेशिक यात्रा पुरा गराउनका लागि समेत सहायता प्रदान गर्नेछन्। त्यसै गरी यो समय अवधि तपाई चाहिँ मिथुन लग्न तथा मिथुन राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईको शिक्षा विद्या बुद्धिमा उन्नति र प्रगति हुनेछ। सन्तानको सुखको वृद्धि गर्नेछ अनि त्यस पछाडि भाग्योदयमा समेत तपाईलाई सहयोग गर्नेछ। जब तपाईको जेठको 18 गते पछाडिको समय अवधि चाहिँ तपाईको जीवनकालमा धनधान्यको वृद्धि गर्नेछ। शत्रुलाई चाहिँ बोलीको बलमा चाहिँ तपाईले वश पारेर राख्नुहुनेछ। शत्रुलाई चाहिँ बोलीकै बलमा चाहिँ नियन्त्रण गर्न सक्नुहुनेछ। र तपाईको चाहिँ यो समय अवधि विशेष गरी तपाईँ आफूले चाहिँ हुन्छ नि आफूले नकमाएको धन प्राप्तिको योग बन्छ। हुनसक्छ विगतमा कोही कसैले तपाईको लागि कोही कुनै इन्सुरेन्स आदि गरेर राखिदिनु भएको थियो भने त्यो इन्सुरेन्सबाट चाहिँ पैसा आउने अवस्था बन्छ, जुन तपाईको लागि आर्थिक रूपमा चाहिँ लाभ दिनेछ। त्यसै गरी कर्म क्षेत्रमा चाहिँ तपाईको लागि विशेष उन्नति र प्रगति हुनेछ। यदि तपाईले यो 83 सालमा कोही कुनै प्रकृतिको प्रतिस्पर्धी इक्जाम आदिमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ भने त्यो इक्जाममा सफल बनाउनका लागि तपाईलाई गुरुदेवले सहायता प्रदान गर्नुहुनेछ, जुन तपाईका लागि अत्यन्तै श्रेष्ठ रहनेछ। अनि त्यस पछाडि गएर जब चाहिँ तपाईको मङ्सिरको 19 गते पछाडि राहु र केतुले जब राशि परिवर्तन गर्छन् त्यस पछाडि चाहिँ तपाईले अलिकता सावधानी अपनाउनु पर्ने हुन्छ। परिवार तथा कुटुम्बसँगको सम्बन्ध बिग्रन सक्छ। त्यस पछाडिको समय अवधिमा तपाईले आर्थिक लेनदेन गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। कोही कुनै व्यक्तिलाई चाहिँ तपाईले विश्वासको आधारमा विश्वासमा परेर आर्थिक लेनदेनको काम नगर्नुहोस्। तपाईका उप आर्थिक लेनदेनमा धोकाधडी हुन सक्छ र तपाईले आफैले कमाएको पैसा तपाईको आफ्नै निकटतम अत्यन्तै निकटतम व्यक्तिद्वारा चाहिँ तपाईको धोकाधडीका कारण तपाईलाई चाहिँ हानि हुन सक्छ। त्यो कारणले गर्दा यो समय अवधिमा विशेष गरी मङ्सिरको 19 गते पछाडि चाहिँ आर्थिक लेनदेनका क्रममा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, तपाईको जीवनमा अचानकै उतार चढावहरू देखिन थाल्छन्। त्यो कारणले गर्दा यो समय अवधि अत्यन्तै सावधानीपूर्वक चल्नुहोला। विशेष गरी ससुराली पक्ष र पाटोका व्यक्तिहरूसँग मिलेर कोही कुनै प्रकृतिको काम धन्दा आदि नगर्नु तपाईका लागि श्रेष्ठ रहन्छ। अब यदि तपाईँ चाहिँ कर्कट राशि एवं कर्कट लग्नको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ तपाईका लागि यो समय अवधि कस्तो रहन्छ त? यदि 83 साल तपाईँ कर्कट राशि एवं कर्कट लग्नको व्यक्ति हुनुहुन्छ यदि भने विदेशद्वारा भाग्योदय गर्न गराउनका लागि अत्यन्तै सहयोग गर्ने हुन्छ। यदि तपाईँ विदेशमा रहनु भएको छ यदि भने तपाईलाई भाग्यको बलमा उन्नति र प्रगति मिल्नेछ। तपाईले शत्रुहरूलाई चाहिँ परास्त गर्न सक्नुहुनेछ। परिवार तथा कुटुम्बसँग चाहिँ तपाईँ टाढा रहनु बस्नुपर्ने हुन्छ। बोलीकै कारण तपाईँको हुन्छ नि तपाईँले चाहिँ आफैले चाहिँ जुन सञ्चार नगर्ने आदतका कारणले गर्दा तपाईँको परिवार तथा कुटुम्बसँगको सम्बन्धमा चाहिँ दरार देखिन्छ। त्यसमा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँको जीवनकालमा चाहिँ अलिकता अप्स एन्ड डाउन चाहिँ देखिन्छ। विशेष गरी तपाईँले नसोचेको चिजमा चाहिँ समस्याहरू सिर्जना गर्छ। विशेष गरी ससुराली पक्षसँग मिलेर तपाईँले यदि कोही कुनै काम धन्दा गर्नुभएको छ यदि भने यो समय अवधि तपाईँको चाहिँ नि दिक्कत देखिन्छ। ससुरालीसँग मिलेर कोही कुनै प्रकृतिको काम धन्दा नगर्नुहोस्, तपाईँको लागि चाहिँ लाभप्रद रहन्छ। अनि त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको यदि तपाईँ चाहिँ कोही कुनै रोग व्याधि आदिबाट चाहिँ परेशान हुनुभएको छ यदि भने, तपाईँको कोही कुनै पुरानो रोग आदि छ यदि भने तपाईँलाई त्यो पुरानो रोगबाट मुक्ति पाउनका लागि समेत सहयोग गर्ने हुन्छ। त्यसो त जेठको 18 गते पछाडि गुरु चाहिँ तपाईँको लग्नमा आइपुग्छन्, भाग्येश हैन, जो चाहिँ तपाईँको चाहिँ लग्नमा आइपुग्छन्, जसका कारणले गर्दा तपाईँको चाहिँ भाग्य तपाईँको अनुकूल बन्नेछ। भाग्यको बलमा तपाईँको चाहिँ जीवनमा धेरै उन्नति र प्रगतिहरू हुनेछन्। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने अध्ययनमा उन्नति र प्रगति हुनेछ। त्यसै गरी तपाईँको सन्तान प्राप्तिको योग बन्नेछ। सन्तानका उप पनि भगवानको कृपा बनिरहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ भने भाग्यमा अर्थात् भगवान पनि तपाईँको समय, यो समय अवधिमा भगवान पनि तपाईँका लागि दाहिना हुनेछन्। अनि जब चाहिँ तपाईँको मङ्सिरको 19 गते पछाडि चाहिँ राहु र केतुको राशि परिवर्तन हुन्छ, त्यति बेला चाहिँ यदि तपाईँ आध्यात्मिक नभएको खण्डमा तपाईँको दाम्पत्य जीवनलाई चाहिँ केही असर गर्छ है। त्यो समय अवधिमा चाहिँ तपाईँ चाहिँ केही आध्यात्मिक मार्गमा ढल्किनु, भगवानको भक्ति पूजापाठ प्रार्थना गर्नु तपाईँको लागि विशेष शुभ रहन्छ। जब चाहिँ मङ्सिरको 19 गते क्रस गरेर जान्छ, त्यस पछाडिको समय अवधिमा चाहिँ तपाईँलाई आफ्नो जीवनसाथीकापट्टि कोही कुनै प्रकृतिको भ्रम सिर्जना हुनसक्छ। त्यही कारणले गर्दा दाम्पत्य जीवनमा कोही कुनै प्रकृतिको शङ्का उपशङ्का आदि सिर्जना भएको खण्डमा हुनसक्छ, म गलत पनि हुन सक्छु भनेर बुद्धिमानीपूर्वक सोचेर चाहिँ अगाडि बढ्नुभयो यदि भने दाम्पत्य जीवनमा गाँठो पर्नबाट जोगिनुहुनेछ है। र तपाईँको त्यस पछाडिको समय अवधि चाहिँ अलिकता ख्याल गर्नुपर्ने हुन्छ। मङ्सिरको 19 गते पछाडि तपाईँले आफ्नो सन्तानका उप पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। किन त सन्तानले पनि तपाईँको हुन्छ नि अलिकता चाहिँ तपाईँको चाहिँ मन दुखाउन सक्छन् है। त्यो कुरामा चाहिँ तपाईँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। तपाईँले सन्तानसँग गर्ने व्यवहारमा अलिकता शान्तिको वातावरण बनाएर व्यवहार गर्नुभयो यदि भने तपाईँको समग्रमा 2083 साल अत्यन्तै श्रेष्ठ जान्छ। विशेष गरी उन्नति र प्रगतिका लागि चाहिँ अत्यन्तै श्रेष्ठ छ तपाईँको लागि। तर जब चाहिँ तपाईँको मङ्सिरको 19 गते क्रस गर्नुहुन्छ, त्यस पछाडि चाहिँ यो नाइटोभन्दा अर्थात् नाभिभन्दा दायाँ र बायाँ एक बित्ता दायाँ र बायाँ चाहिँ कोही कुनै प्रकृतिको चसचस घोच्ने पोल्ने प्रकृतिको समस्या देखिएको खण्डमा तपाईँले एकपटक मेडिकल ट्रिटमेन्ट गर्नुहोला। त्यहाँ हुनसक्छ कोही कुनै स्टोन अथवा मृगौलामा भएको स्वेलिङ आदिका कारणले त्यहाँनिर पीडा दिएको हुनसक्छ। यो कुरालाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुभयो यदि भने तपाईँका लागि समग्रमा यो समय अवधि श्रेष्ठ नै जान्छ, आत्तिनु पर्दैन। त्यसै गरी यदि तपाईँ चाहिँ सिंह राशिको व्यक्ति हुनुहुन्छ अथवा सिंह लग्नको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ तपाईँका लागि यो वर्ष कस्तो रहन्छ त, 2083 साल कस्तो रहन्छ त? यो समय अवधिमा चाहिँ तपाईँ चाहिँ अलिकता लापरवाह प्रकृतिको बन्नुहुनेछ। आफ्नो हुन्छ नि व्यक्तित्वका उप चाहिँ तपाईँले खासै ख्याल गर्नुहुन्न। त्यो कारणले गर्दाखेरि तपाईँको स्वास्थ्यमा समस्या देखिएको पनि हुनसक्छ। त्यो तपाईँको आफ्नै लापरवाहीका कारण देखिएको हुनसक्छ। अब उपरान्त तपाईँले आफ्नो स्वास्थ्यका मामलामा अलिकता सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ यो समय अवधि जुन रहन्छ, यो समय अवधिमा चाहिँ विशेष गरी चाहिँ तपाईँको जेठको 18 गते अगाडि आय आम्दानीमा चाहिँ अलिकता उतार चढाव देखिन्छ है। त्यस पछाडि चाहिँ तपाईँको आय आम्दानीमा चाहिँ देखिएको उतार चढाव चाहिँ तपाईँको केही नियन्त्रित रहन्छ। हुन त तपाईँको खर्चको वृद्धि त गर्छ, तर खर्चको वृद्धि गरे तापनि तपाईँको आय आम्दानीलाई समेत वृद्धि गरेर गराएर चाहिँ अगाडि बढाउनको लागि सहयोग गर्छ। अनि त्यसै गरी तपाईँको चाहिँ नि यो जुन 18 गते पछाडिको अवस्था जो रहन्छ, यसले चाहिँ तपाईँको घरभित्र शान्तिको वातावरण बनाइराख्न सहयोग गर्छ। तपाईँले चाहिँ बोलीकै बलमा शत्रुहरूलाई चाहिँ परास्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको चाहिँ विशेष गरी ससुराली पक्ष र पाटोबाट समेत तपाईँलाई सहायता प्राप्ति हुनेछ। तपाईँको यदि ससुराली पक्ष र पाटोसँगको सम्बन्ध बिग्रिराखेको छ यदि भने सो सम्बन्ध चाहिँ सुधार हुन सक्ने अवस्था बन्छ, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ। यदि तपाईँ चाहिँ कोही कुनै प्रकृतिको धार्मिक भन्दा पनि कोही कुनै प्रकृतिको साधना आदिमा चाहिँ नि सहभागी हुनुभएको छ यदि भने चाहिँ साधनामा सफलताका लागि चाहिँ तपाईँलाई सहयोग गर्ने हुन्छ। अलिकता सन्तानको मामलामा चाहिँ तपाईँको खर्चको वृद्धि हुन्छ। यसको अर्थ यो समय अवधिमा चाहिँ सन्तानको स्वास्थ्यलाई अलि ख्याल गर्नुपर्छ। यदि तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्छ विदेशमा रहेर बसेर अध्ययन गरिराख्नु भएको छ अथवा आफ्नो जन्मस्थानभन्दा पर रहेर बसेर अध्ययन गरिराख्नु भएको छ यदि भने त अध्ययनमा उन्नति र प्रगतिका लागि तपाईँलाई सहयोग गर्छ। यदि तपाईँ चाहिँ आफ्नो घरमा मातापिताको साथमा अथवा जन्मस्थानमा जन्मदेशमै रहेर अध्ययन गरिराख्नु भएको छ यदि भने चाहिँ तपाईँलाई यो समयावधि अध्ययनमा अलिकता चाहिँ समस्या सिर्जना गर्न सक्छ। त्यो कारणले आफ्नो अध्ययनकापट्टि विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ दाम्पत्य जीवनका मामलामा चाहिँ अलिकता शङ्काको वातावरण सिर्जना हुनसक्छ, तपाईँको मनमा भ्रम सिर्जना हुनसक्छ, सोही भ्रमले तपाईँको दाम्पत्य जीवनमा गाँठो पर्न सक्छ। त्यो कारणले गर्दा तपाईँको मनमा आफ्नो जीवनसाथीकापट्टि कोही कुनै भ्रम आदि सिर्जना भएको खण्डमा चाहिँ तपाईँले चाहिँ अत्यन्तै सावधानीपूर्वक चाहिँ त्यसलाई चाहिँ विचार गर्नुपर्छ। हुनसक्छ तपाईँ चाहिँ गलत हुन सक्नुहुन्छ। त्यो कारणले गर्दा आफ्नो दाम्पत्य जीवनमा कोही कुनै समस्या देखियो अथवा जीवनसाथीसँग कोही कुनै विचार बेमेलको अवस्था बन्यो यदि भने प्रष्ट रूपमा अगाडि रहेर बसेर कुराकानी गर्नुभयो यदि भने तपाईँको दाम्पत्य जीवनमा चाहिँ गाँठो पर्नबाट चाहिँ तपाईँलाई जोगाउँछ, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ है। अनि त्यस पछाडि यो कुरा चाहिँ एउटा कुरो चाहिँ तपाईँले अलिकता विचार कहाँनिर पनि गर्नुपर्छ भन्दा विशेष गरी तपाईँ चाहिँ यदि सिंह राशि तथा सिंह लग्नको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ कर्म क्षेत्रमा चाहिँ तपाईँलाई अलिकता परेशानी चाहिँ आउँछ है। यो कुरोलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँ व्यापारी हुनुहुन्छ यदि भने व्यापारमा समस्या चाहिँ आउँछ, तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँ व्यापारी हुनुहुन्छ, सिंह राशि तथा सिंह लग्नको व्यक्ति हुनुहुन्छ, तपाईँ व्यापारी हुनुहुन्छ यदि भने चाहिँ तपाईँले पिपल वृक्षको नियमित रूपमा सेवा गर्ने गर्नुहोस्, जुन तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ। त्यसै गरी यदि चाहिँ तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ अथवा कन्या लग्नको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ तपाईँको लागि 2083 साल कस्तो रहन्छ त हैन, त्यो चाहिँ हेरौँ है त। यदि तपाईँ कन्या राशि तथा कन्या लग्नको व्यक्ति हुनुहुन्छ यदि भने, तपाईँ व्यापारी हुनुहुन्छ यदि भने तपाईँका लागि यो समय अवधि राम्रो रहन्छ। व्यापार धन्दामा उन्नति र प्रगति हुन्छ, जुन तपाईँका लागि राम्रो। तपाईँले चाहिँ शत्रुलाई परास्त गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहन्छ। शत्रुले चाहिँ तपाईँको कोही कुनै चिज बिगार गर्न सक्दैनन्। विगतमा यदि कोही कुनै शत्रुले परेशान गरेको छ यदि भने शत्रु आफै चाहिँ तह लाग्ने हुन्छ। अनि त्यसै गरी दाम्पत्य जीवनमा चाहिँ अलिकति समस्या चाहिँ सिर्जना गर्छ है, यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। दाम्पत्य जीवनमा चाहिँ तपाईँको कस्तो समस्या सिर्जना गर्छ भन्दा हुन्छ नि, काममा व्यस्त भएको कारणले हैन दाम्पत्य जीवनका मामलामा चाहिँ अलिकता चाहिँ लपक्कै माया झपक्कै मायाको अनुभव चाहिँ गर्न सक्नुहुन्न, जसको कारणले गर्दा अलिकता तपाईँ आफै परेशान चाहिँ हुनुहुन्छ है। अब तपाईँको विशेष गरी यो जेठको 18 गतेपछि गुरु उच्चको राशिमा प्रवेश गर्नेछन्। त्यस पछाडि अझ तपाईँ व्यापारी हुनुहुन्छ यदि भने तपाईँको व्यापार धन्दामा अझ चाहिँ बढी उन्नति र प्रगति हुनेछ। तपाईँको चाहिँ हिम्मत आँट साहसमा चाहिँ वृद्धि गर्नेछ, जुन तपाईँको लागि अत्यन्तै राम्रो। सन्तानको चाहिँ तपाईँको सुखको वृद्धि गर्नेछ। यदि यो समयमा तपाईँको चाहिँ कन्सिभ भएको खण्डमा पुत्र सन्तान जन्मिने योग बन्छ है, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने चाहिँ तपाईँका लागि यो समय अवधि चाहिँ अलिकता अध्ययनको दृष्टिकोणले चाहिँ थोरै समस्याकारक बन्न सक्छ। त्यो कारणले गर्दा अध्ययनका मामलामा विद्यार्थीवर्ग हुनुहुन्छ यदि भने अलि बढी मेहनत गर्न जरुरी छ है। अब तपाईँको चाहिँ मङ्सिरको 19 गतेपछि राहु चाहिँ मकर राशिमा जानेछन् भने केतु चाहिँ कर्कट राशिमा जानेछन् है। अब सो समय अवधिमा चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुपर्ने चिज के त भन्दा यदि तपाईँ कन्या राशि तथा कन्या लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँले यो समय अवधिमा साथी सङ्गति गर्दाखेरि अत्यन्तै सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँको कुनै खराब प्रकृतिको लत तथा आदतमा फस्ने डर बन्छ। तपाईँको अध्ययनमा चाहिँ तपाईँलाई दिक्कत दिन सक्छ। यो समय अवधिमा तपाईँ प्रेम सम्बन्धमा पर्नबाट जोगिनुपर्छ, अन्यथा तपाईँको प्रेम सम्बन्ध नै तपाईँको चाहिँ जीवनमा दुर्व्यसनमा धकालिदिने कारण बन्न सक्छ। त्यसै गरी तपाईँले चाहिँ यो समय अवधिमा आफ्नो कानलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। कानसँग सम्बन्धित परेशानीले चाहिँ तपाईँले दुःख पाउनुहुनेछ है, यो कुरोलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। अब यदि तपाईँ तुला राशि तथा तुला लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि अर्थात् 2083 साल तपाईका लागि कस्तो रहन्छ त भन्दा यो समय अवधि प्रतिस्पर्धाका कारण भाग्योदय गर्न गराउन सहयोग गर्नेछ। यो समय अवधिमा तुला राशि तथा तुला लग्नको व्यक्तिले सेवाभावले गरेको काम भाग्योदय कारक बन्नेछ। यो समय अवधिमा जोरीबैरी शत्रुलाई तपाईले परास्त गर्न सक्नुहुनेछ, जुन तपाईका लागि अत्यन्तै श्रेष्ठ रहनेछ। तर तुला राशि तथा तुला लग्नको व्यक्ति यदि तपाईँ टिनेजमा हुनुहुन्छ यदि भने विशेष गरी साथी सङ्गति आदिबाट जोगिनुपर्ने हुन्छ। तपाईँको कुनै खराब लत तथा आदतमा फस्न सक्नुहुन्छ। यदि तपाईँको घर परिवारमा आफ्नो केटाकेटी तुला राशि तथा तुला लग्नका छन् र उमेरका हिसाबले चाहिँ टिनेजमा छन्, उनीहरू टिनेजर छन् यदि भने चाहिँ तपाईँले उनीहरूको सङ्गत आदिमाथि चाहिँ अलिकता निगरानी बनाएर राख्न सक्नुभयो भने भोलि हुन सक्ने सम्भावित ठुलो दुर्घटनालाई चाहिँ तपाईँले टार्न सक्नुहुन्छ। किन त तुला राशि तथा तुला लग्नको व्यक्ति चाहे चाहिँ टिनेज हुन्, चाहे चाहिँ ठुलो एजका व्यक्तिहरू नै किन नहुन्, खराब साथी सङ्गति आदिका कारणले गर्दा दुर्व्यसन आदिमा फस्न सक्ने सम्भावना पनि बन्ने भएको कारणले गर्दा तपाईँले चाहिँ यो समय अवधिमा विशेष गरी 83 सालमा आफूले गर्ने सङ्गत आदिमा चाहिँ विशेष ध्यान दिनुपर्छ। यदि तपाईँले सङ्गतमा ध्यान दिन सक्नु भएन भने तपाईँ जान अन्जानमा फस्न सक्नुहुन्छ, जुन तपाईँको लागि राम्रो मान्न सकिँदैन। त्यसै गरी जेठको 18 गते पछाडि चाहिँ बृहस्पति उच्च राशिमा गइसकेका हुनेछन्। जागिरका क्षेत्रमा चाहिँ तपाईँले चाहिँ जुन प्रतिस्पर्धात्मक इक्जाम आदि दिनुहुन्छ त्यो इक्जाममा चाहिँ तपाईँ विजयी बन्नुहुनेछ, तपाईँ सफल बन्नुहुनेछ र तपाईँको जागिरका क्षेत्रमा उन्नति र प्रगतिका लागि चाहिँ विशेष सहयोग गर्नेछ। अनि त्यसै गरी तपाईँको चाहिँ घरको माहौल चाहिँ अलिकता बिगार्न सक्छ। यस्तो अवस्थामा चाहिँ अलिकता घरकापट्टि विशेष ध्यान दिनुभयो यदि भने घरमा शान्तिको वातावरण बनाइराख्न सहयोग गर्छ। यदि यो समय अवधिमा चाहिँ तपाईँको कन्सिभ भएको खण्डमा चाहिँ सन्तानमा चाहिँ पुत्र सन्तानको चाहिँ योग सिर्जना गर्न सक्ने भएको कारणले गर्दा जुन तपाईँका लागि लाभप्रद पनि साबित हुन सक्छ र भौतिक सुखको वृद्धि त गर्नेछ, तर भौतिक सुखको वृद्धि सँगसँगै घरमा चाहिँ अलिकता समय तपाईँले दिने समयको अभाव भएको कारणले गर्दा घर परिवारसँग चाहिँ केही सम्बन्धमा चाहिँ दरार दिन सक्छ। त्यो कुरोलाई चाहिँ तपाईँले अलिकता ख्याल गर्नुपर्छ। तपाईँले त्यो कुरोलाई चाहिँ ख्याल गर्न सक्नुभयो यदि भने चाहिँ तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ है। अब अर्को महत्त्वपूर्ण कुरा, मङ्सिरको 19 गतेपछि राहु मकर राशिमा जानेछन् भने केतु कर्कट राशिमा जानेछन् है। त्यस पछाडि चाहिँ के कस्तो चाहिँ अवस्था सिर्जना हुन्छ त भन्दा त्यस पछाडि चाहिँ तपाईँले चाहिँ कर्मक्षेत्रमा विशेष ख्याल गर्नुपर्छ। कर्मक्षेत्रमा धोकाधडी हुनसक्छ। तपाईँले विश्वास गरेको निकटतम व्यक्तिद्वारा धोकाधडीको सामना गर्नुपर्ने हुन्छ। त्यो कुरोलाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्छ। आफ्नो घर परिवारमा अलिकता भ्रमको वातावरण बन्छ, जसका कारण तपाईँलाई चाहिँ अलिकता परेशानी आदि दिन्छ। तपाईँको घरमा चाहिँ पानीको लिकेजहरू चाहिँ देखिन सक्छ, विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। तर तपाईँले चाहिँ तपाईँका उप लागेका शत्रुलाई तपाईँले परास्त चाहिँ गर्न सक्नुहुन्छ, जुन तपाईँका लागि राम्रो चाहिँ मान्न सकिन्छ है। अब तपाईँको चाहिँ फेरि यदि तपाईँ तुला राशि तथा तुला लग्नको व्यक्ति हुनुहुन्छ अनि तपाईँ चाहिँ विदेश यात्रा गर्न चाहनुहुन्छ, तपाईँको चाहिँ विगतमा चाहिँ विदेश यात्रा रोकिराखेको थियो यदि भने चाहिँ तपाईँको विदेश यात्राका लागि सहयोग गर्ने हुन्छ। त्यसै गरी तपाईँ चाहिँ वृश्चिक राशि तथा वृश्चिक लग्नको व्यक्ति हुनुहुन्छ यदि भने 2083 साल तपाईँको लागि कस्तो रहन्छ त भन्दा धनका दृष्टिकोणले तपाईँको लागि मजबुत नै रहन्छ, जुन तपाईँको लागि राम्रो मान्न सकियो। यस्तो समय अवधिमा चाहिँ तपाईँको परिवार तथा कुटुम्बका व्यक्तिहरूसँग चाहिँ सम्बन्ध चाहिँ बिग्रन्छ, तर तपाईँको जीवनकालमा धनधान्यको वृद्धि चाहिँ हुन्छ, तर सन्तानको स्वास्थ्य अलिकता कमजोर गरिदिन सक्छ। त्यो कारणले गर्दा सन्तानको स्वास्थ्यका उप चाहिँ विशेष ख्याल गर्नुपर्छ। तपाईँको जन्मस्थानबाट पर रहने बस्ने अथवा विदेश जाने योग बन्छ, जुन तपाईँको विगतमा विदेश यात्राको काम रोकिएको थियो यदि भने यो समय अवधिमा चाहिँ तपाईँको विदेश यात्रा गर्नका लागि तपाईँलाई चाहिँ सहयोग गर्ने हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको यो समय अवधिमा चाहिँ तपाईँले विशेष गरी अब यो जेठको 18 गतेपछि चाहिँ गुरु आफ्नो उच्च राशिमा जान्छन् हैन, त्यस पछाडिको समय अवधि चाहिँ तपाईँको लागि विशेष शुभ रहन्छ। के का लागि शुभ रहन्छ त भन्दा त्यस पछाडि चाहिँ तपाईँको अध्ययन, यदि तपाईँ पढाइका लागि अथवा पढ्नका लागि विदेश जान ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको अध्ययनका लागि विदेश यात्राको योग बन्छ। तपाईँको व्यक्तित्वको विकास अत्यन्त श्रेष्ठ कोटिको विकास रहन्छ। आर्थिक रूपमा अत्यन्तै श्रेष्ठ कोटिको लाभको प्राप्ति हुनेछ। हिम्मत आँट तथा साहसको पनि वृद्धि गर्नेछ। तर कर्म क्षेत्रमा चाहिँ मन मर्नेछ। राजनीतिक खिचातानीको चाहिँ शिकार बन्नुहुनेछ है। अनि त्यस पछाडि घरभित्रको माहौल जो हुन्छ त्यो माहौलले चाहिँ तपाईँलाई अलिकति परिसान चाहिँ गर्छ। तपाईँ घरभन्दा बाहिर चाहिँ रमाउने, घरभित्र प्रवेश गर्दाखेरि चाहिँ अलिकता हुन्छ नि निराशा बनाउने, खुसी हुन नसक्ने अवस्था चाहिँ सिर्जना गर्न सक्छ। यदि तपाईँलाई त्यस्तो चाहिँ भएको फिल भएको खण्डमा चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा घाम डुब्ने बेला पारेर शनिबारको दिन एउटा सानो चियापत्ती किनेर लिएर आउनुहोस्, त्यसलाई काट्नुहोस्, त्यसलाई मजाले माड्नुहोस् आधा घन्टा र बगेको पानीमा बगाइदिनुहोस्। तपाईँको मन आफ्नो घरभित्र रमाउन थाल्छ। यदि तपाईँ चाहिँ धनु राशि तथा धनु लग्नको व्यक्ति हुनुहुन्छ यदि भने है, तपाईँको जीवनमा 2083 सालमा कस्तो चाहिँ प्रभाव पर्छ त? यदि तपाईँ धनु राशि तथा धनु लग्नको व्यक्ति हुनुहुन्छ यदि भने चाहिँ तपाईँको स्वास्थ्यका दृष्टिकोणले त यो साल राम्रो जान्छ, तर तपाईँ मानसिक रूपमा चाहिँ अलिकता पीडित रहनुहुन्छ। तर त्यो कस्तो पीडित भन्दा तपाईँले नबोक्न पर्ने टेन्सनको भारी तपाईँ आफैले बोक्नुहुन्छ है। त्यो कारणले गर्दा अनावश्यक विषयमा टाउको नदुखाउनुहोला। हिम्मत आँट तथा साहसको वृद्धि गर्नेछ, जुन तपाईँका लागि अत्यन्तै श्रेष्ठ रहनेछ। यदि तपाईँले विदेश यात्रा गर्न चाहेको खण्डमा तपाईँलाई विदेश यात्राका लागि चाहिँ सहायता प्रदान गर्नेछ, तपाईँको आय आम्दानीमा वृद्धि गर्नेछ, गराउनेछ है। अब तपाईँको फेरि जेठको 18 गते पछाडि चाहिँ गुरुले राशि परिवर्तन गर्दैछन्। गुरुले राशि परिवर्तन गरेर आफ्नो उच्च राशिमा जान्छन्। त्यो चाहिँ जुन अष्टम स्थानमा पर्न जान्छ। धनु राशि तथा धनु लग्नका व्यक्तिहरूको चाहिँ त्यस पछाडि अलिकता स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। परिवार तथा कुटुम्बमा चाहिँ अलिकता दरार देखिन सक्छ है। त्यो समय अवधि चाहिँ अलिकता ख्याल गर्नुपर्छ। धन चाहिँ आउँछ, फेरि धन नआउने होइन, धनका दृष्टिकोणले चाहिँ राम्रै रहन्छ, तर धनकै विषयलाई लिएर परिवार तथा कुटुम्बमा आपसी मतभेद आदि सिर्जना गर्न सक्छ। त्यो कुरोलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ है। यदि तपाईँले चाहिँ आफ्नो घरबाटै कुनै पेसा व्यवसाय गर्नुहुन्छ भने चाहिँ घरबाटै पेसा व्यवसाय गर्नेहरूका लागि चाहिँ 2083 साल धनु लग्न तथा धनु राशिका व्यक्तिहरूका लागि चाहिँ विशेष शुभ र सुखद रहन्छ। यदि जन्मस्थानभन्दा पर जान चाहनुहुन्छ यदि भने चाहिँ विदेश यात्रा गर्न चाहनेहरूका लागि पनि शुभ रहन्छ है। अनि त्यस पछाडि चाहिँ तपाईँको मङ्सिर 19 गतेपछि चाहिँ राहु र केतुले चाहिँ राशि परिवर्तन गर्ने हुन्छ है। राशि परिवर्तन गरेर चाहिँ तपाईँको केतु चाहिँ कर्कट राशिमा जान्छन् भने राहु चाहिँ मकर राशिमा जान्छन्, जसको कारण परिवार तथा कुटुम्बसँगको सम्बन्धमा अलिकता दरार देखिन्छ है। आफ्नै पैसा फस्न सक्छ, आफ्नै आफूले प्रयोग गर्न नपाउने स्थिति बन्न सक्छ। दाँतमा पायरियाको समस्या देखिनेछ भने स्वास्थ्यलाई ख्याल गर्न सक्नु भएन भने पाइल्सद्वारा पीडित बन्ने अवस्था बन्छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ अलिकता ख्याल गर्नुपर्छ। यदि तपाईँ मकर राशि तथा मकर लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँका लागि 2083 साल कस्तो रहन्छ त? यदि तपाईँ मकर राशि तथा मकर लग्नको व्यक्ति हुनुहुन्छ यदि भने परिवार तथा कुटुम्बसँगको सम्बन्धका मामलामा चाहिँ तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ। तपाईँको आफ्नो यात्रा चाहिँ अधिक हुने हुन्छ। यदि तपाईँले विदेश यात्रा गर्न चाहेको खण्डमा तपाईँलाई विदेश यात्राका लागि सहयोग गर्नेछ है। ससुरालीसँगको सम्बन्ध चाहिँ बिग्रनेछ है। तपाईँले आफ्नो शत्रुलाई चाहिँ परास्त गर्न सक्नुहुनेछ है। यो समय अवधि विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ बोलीकै माध्यमद्वारा शत्रुलाई चाहिँ परास्त गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि राम्रो पनि मान्न सकिन्छ। तर शत्रु चाहिँ तपाईँको आफ्नै जात र आफ्नै जात धर्मभित्रको र आफ्नो साइनो पर्ने व्यक्ति दुश्मन बन्यो यदि भने तपाईँलाई जिना हराम गरिदिन्छ। त्यो कारणले आफ्नो सम्बन्धभित्रको व्यक्तिलाई दुश्मन नबनोस् भन्नेतिर चाहिँ ध्यान दिनुहोस्, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ है। धनका दृष्टिकोणले चाहिँ सङ्घर्षका बावजुद पनि धनको प्राप्ति चाहिँ हुनेछ। अब तपाईँको जेठको 18 गतेपछि चाहिँ गुरुले चाहिँ राशि परिवर्तन गरेर जानेछन् आफ्नो उच्च राशिमा है, सप्तम स्थानमा जानेछन्। तपाईको चाहिँ मकर राशि तथा मकर लग्न छ यदि भने चाहिँ अब यो समय अवधि तपाईको जीवनसाथीको र तपाईको बीचमा चाहिँ अलिकता हुन्छ नि इगो प्रब्लम देखिन सक्छ। त्यो कुरोलाई चाहिँ तपाईले ख्याल गर्नुपर्छ। यदि तपाईँ व्यापारी हुनुहुन्छ भने यस्तो समय अवधिमा चाहिँ विदेशमा चाहिँ व्यापारका सिलसिलामा विदेश यात्रा गर्ने योग बन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ विवाह अगाडि कोही कुनै प्रकृतिको विदेश यात्रा गर्नुभएको थिएन यदि भने विवाह पश्चात चाहिँ तपाईँको विदेश यात्राको योग पनि बन्छ, जुन तपाईँका लागि राम्रै रहन्छ है। तपाईँको हिम्मत आँट तथा साहसको पनि वृद्धि गर्नेछ, जुन तपाईँको लागि राम्रो रहनेछ। आय आम्दानीका दृष्टिकोणले पनि समग्रमा ठिकठाक रहनेछ। अनि मङ्सिरको 19 गते पछाडि राहु केतुले राशि परिवर्तन गर्नेछन् है। राहु चाहिँ मकर राशिमा जानेछन् भने केतु चाहिँ कर्कट राशिमा जानेछन्। कर्कट राशिमा गुरु केतुको युति बन्नेछ, जुन युति आध्यात्मिक दृष्टिकोणले त अत्यन्त श्रेष्ठ मानिन्छ। यदि तपाईँले यो समयमा आफूलाई आध्यात्मिक एवं भक्ति मार्गमा आफूलाई चाहिँ अलिकता लगाउन सक्नुभयो भने यो समय अवधि तपाईँको आध्यात्मिक उन्नतिका लागि विशेष सुखद साबित हुनेछ। यदि तपाईँले चाहिँ भौतिक क्षेत्रमा मात्रै आफूलाई केन्द्रित गर्नुभयो यदि भने चाहिँ यसले चाहिँ तपाईँको स्वास्थ्यमा असर गर्नेछ, तपाईँको दाम्पत्य जीवनमा परेशानी दिनेछ। जब चाहिँ राहु र केतुले राशि परिवर्तन गर्नेछन् अर्थात् मङ्सिरको 19 गते पछाडि चाहिँ तपाईँको व्यक्तित्व जुन हुन्छ त्यो व्यक्तित्व चाहिँ अलि ब्रड बनेर जाने हुन्छ। विशेष गरी यस्तो समय अवधिमा चाहिँ तपाईँले आफ्नो घर परिवारलाई चाहिँ अलि समय दिनुपर्ने हुन्छ। घर परिवारलाई समय दिन सक्नु भएन यदि भने बाहिर दिएको समय तथा साथी सङ्गति जुन हुन्छ नि त्यो साथी सङ्गतिका कारणले गर्दा जीवन साथीसँगको सम्बन्धलाई चाहिँ कहीँ न कहीँ यसले चाहिँ खराब गर्न सक्छ। त्यो कारणले गर्दा यहाँनिर चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। अनि अब यदि तपाईँ चाहिँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ अथवा कुम्भ लग्नको व्यक्ति हुनुहुन्छ यदि भने है तपाईँलाई चाहिँ कस्तो फल मिल्छ त 2083 सालमा? यदि तपाईँ कुम्भ राशि एवं कुम्भ लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि धनका दृष्टिकोणले अत्यन्तै शुभ र सुखद रहन्छ है। समग्रमा यो वर्ष नै तपाईँका लागि धनका लागि चाहिँ अत्यन्तै राम्रो रहन्छ। तपाईँको व्यक्तित्वको चाहिँ विकास हुनेछ, तपाईँको व्यक्तित्व चाहिँ अधिक चम्कनेछ, निखारिनेछ, जुन तपाईँका लागि चाहिँ राम्रो पनि मान्न सकिन्छ। तपाईँको आय आम्दानीको वृद्धि हुनेछ है। यदि अध्ययन गर्ने विद्यार्थी हुनुहुन्छ भने अध्ययनका क्षेत्रमा विशेष सफलताको प्राप्ति हुनेछ, जुन तपाईँका लागि राम्रो मान्न सकिन्छ है। अनि अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईँले चाहिँ कोही कुनै टेक्निकल फिल्डमा पढाइ पढिराख्नु भएको छ अथवा तपाईँको हातमा कोही कुनै प्रकृतिको सिप छ यदि भने त्यही सिपबाट तपाईँले राम्रो धन आर्जन गर्न तपाईँलाई चाहिँ सहयोग गर्ने हुन्छ। अब तपाईँको जेठको 18 गते पछाडि चाहिँ गुरुले चाहिँ राशि परिवर्तन गर्नेछन् र आफ्नो कर्कट राशिमा जानेछन्। त्यस पछाडि चाहिँ तपाईँको अलिकता ख्याल गर्नुपर्ने कुरा, तपाईँको चाहिँ परिवार तथा कुटुम्बमा पैसाको विषयलाई लिएर कोही कुनै लफडा सिर्जना हुनसक्छ। तर लफडा सिर्जना भए तापनि तपाईँले आफ्नो पैसाकै कारणले गर्दा कोही कसैसँग दुश्मनी सिर्जना गर्न सक्छ, तर पनि तपाईँले आफ्नो बोलीकै बलमा चाहिँ दुश्मनलाई नियन्त्रण चाहिँ गर्न सक्नुहुनेछ, जुन तपाईँका लागि चाहिँ राम्रो रहनेछ। कर्मक्षेत्रमा प्रतिस्पर्धीलाई चाहिँ तपाईँले पराजित गर्नुहुनेछ, तर आफ्नो साइनो पर्ने व्यक्ति दुश्मन बन्यो यदि भने परिवारभित्रको आफ्नो गुरुतुल्य व्यक्ति अर्थात् उमेरका हिसाबले जेठो व्यक्ति तपाईसँग दुश्मन बन्यो यदि भने चाहिँ त्यो दुश्मनी तपाईँका लागि महँगो पर्न सक्छ। त्यो कारणले गर्दा अलिकता सावधानी चाहिँ अपनाउनु पर्छ। समग्रमा धनका लागि चाहिँ तपाईँको लागि राम्रो रहन्छ। त्यो कुरो चाहिँ तपाईँले चाहिँ विशेष ख्याल गर्नुहोस्। मात्र तपाईँले पारिवारिक किचलो आदिमा चाहिँ जोगिनुपर्छ। त्यसै गरी दाम्पत्य जीवनका मामलामा अलिकता तपाईँलाई हुन्छ नि आफ्नो जीवनसाथीकापट्टि चाहिँ मन मर्न सक्छ। तपाईँले आफ्नो जीवनसाथीकापट्टि मन नमार्नुहोस् र चाहिँ आफ्नो एक किसिमको प्रेम भाव बनाइराख्नुहोस्, जुन तपाईँको लागि विशेष लाभप्रद रहन्छ। यदि तपाईँको आफ्नो जीवनसाथीकापट्टि मन मरेको खण्डमा चाहिँ तपाईँले के गर्ने त भन्दा यदि यस्तो अवस्थामा चाहिँ शुक्रबारको दिन पारेर तपाईँले दुधबाट बनेको परिकार ल्याएर आफ्नो जीवनसाथीलाई खुवाउनु भयो भने एकअर्काको बिचमा प्रेम भाव चाहिँ अझ बढेर जाने हुन्छ, जुन तपाईँको लागि सुखद रहन्छ। अनि मङ्सिरको 19 गते पछाडि राहु र केतुले पनि राशि परिवर्तन गर्नेछन्। राहु र केतुले गरेको राशि परिवर्तन सँगसँगै गुरु केतुको युति बन्नेछ कर्कट राशिमा है।
जसको कारणले गर्दा अलिकता परेशानी चाहिँ यहाँनिर देखिन्छ। विशेष गरी तपाईँको स्वास्थ्यमा चाहिँ परेशानी देखिन सक्छ, त्यो कुरोलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। विशेष गरी थाइरोइडको समस्या देखिन सक्छ। आय आम्दानीमा चाहिँ अलिकता दिक्कत आउँछ, तर पनि पिर नगर्नुहोस्। तपाईँले चाहिँ आध्यात्मिक आफ्नो मनलाई अलिकता आध्यात्मिक मार्गमा ढल्काएर काम गर्नुहोस्, जुन तपाईँको लागि लाभप्रद नै साबित हुन्छ। र तपाईँले चाहिँ जब चाहिँ तपाईँको मङ्सिरको 19 गते पछाडि कुनै पनि काम गर्नुभन्दा अगाडि मैले यो काम गर्दैछु भनेर तपाईँले कोही कुनै व्यक्तिसँग चाहिँ व्यक्त नगर्नुहोस्, अन्यथा तपाईँको बन्दाबन्दीको काम बिग्रन्छ, जुन तपाईँको लागि अहितकारक बन्छ है। र अर्को कुरा, तपाईँले चाहिँ आफ्नो खुट्टालाई अलि जोगाउनु पर्ने हुन्छ। खुट्टा दुख्ने समस्या, खुट्टामा चाहिँ तपाईँको कोही कुनै प्रकृतिको प्रब्लम देखिन्छ, जुन तपाईँले बेलैमा ख्याल गर्न सक्नुभयो यदि भने चाहिँ त्यसले तपाईँलाई कोही कुनै परेशानी दिँदैन, अन्यथा चाहिँ तपाईँले परेशानीको चाहिँ सामना गर्नुपर्ने हुन्छ। ससुरालीसँगको सम्बन्धसँग चाहिँ अलिकता जोगिएर काम गर्नुहोला। ससुरालीसँग चाहिँ जब चाहिँ तपाईँको यो राहु र केतुले राशि परिवर्तन गर्छन् त्यस पछाडि चाहिँ ससुरालीसँग मिलेर चाहिँ कोही कुनै प्रकृतिको काम नगर्नुहोस्, जो कोहीलाई आँखा चिम्लेर भरोसा नगर्नुहोस्, अन्यथा अत्यन्तै निकटतम व्यक्तिद्वारा चाहिँ आर्थिक रूपमा धोकाधडीको सामना गर्नुपर्ने हुन्छ। अब यदि तपाईँ चाहिँ मीन राशि एवं मीन लग्नको व्यक्ति हुनुहुन्छ यदि भने है, तपाईँलाई चाहिँ 2083 साल कस्तो रहन्छ त भन्दा तपाईँ चाहिँ मीन राशि एवं मीन लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि चाहिँ आर्थिक दृष्टिकोणले चाहिँ अत्यन्त श्रेष्ठ रहन्छ है। आय आम्दानीका दृष्टिकोणले चाहिँ राम्रो जान्छ। तपाईँले सोचेभन्दा राम्रो कमाइ धमाइ गर्न सक्नुहुन्छ, तर तपाईँको खुट्टामा चाहिँ समस्या देखिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, तपाईँले चाहिँ बसिराखेको स्थान परिवर्तन गर्ने योग बन्छ। तपाईँको काम धन्दा ठिकठाक चल्छ, राम्रै चल्छ। यदि तपाईँको विगतमा कोही कुनै रोग व्याधि आदि चलिराखेको थियो यदि भने त्यो रोग व्याधिबाट चाहिँ तपाईँले मुक्ति पाउनुहुनेछ, जुन तपाईँको लागि राम्रो रहन्छ। यदि तपाईँका उप कोही कसैको लोन थियो यदि भने त्यो लोन उत्रिने समय आउँदैछ, सावधानीपूर्वक काम गर्नुहोस्, तपाईँको लोन उत्रन्छ। अब तपाईँको जेठको 18 गतेपछि गुरुले चाहिँ राशि परिवर्तन गर्दैछन् है। गुरुले राशि परिवर्तन गर्दैछन्, जुन तपाईँका लागि चाहिँ राम्रो रहन्छ। सन्तानको सुख श्रेष्ठ रहन्छ। यो समय अवधिमा चाहिँ सन्तानद्वारा मिल्ने सुखको चाहिँ वृद्धि गर्नेछ। कर्मक्षेत्रमा उन्नति र प्रगति हुनेछ। यदि तपाईँ जागिरे हुनुहुन्छ यदि भने चाहिँ तपाईँको प्रमोसनको योग बन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ व्यापारी हुनुहुन्छ यदि भने चाहिँ त्यो व्यापार वृद्धि गर्न गराउनका लागि चाहिँ तपाईँलाई सहयोग गर्छ, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ। आय आम्दानीको वृद्धि गर्छ गराउँछ, जुन वर्षभरि नै आय आम्दानीको वृद्धि गर्न गराउन सहयोग गर्ने हुन्छ। र तपाईँको चाहिँ नि तपाईँका उप परमात्माको कृपा चाहिँ बनिरहन्छ। अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईँले चाहिँ विदेश यात्रा गर्न चाहनुहुन्छ, विगतमा विदेश यात्रामा चाहिँ समस्या थियो यदि भने चाहिँ तपाईँका लागि 2083 साल विदेश यात्राका लागि चाहिँ विशेष शुभ रहन्छ, विदेश यात्रा गर्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ तपाईँको मङ्सिरको 19 गते पछाडि चाहिँ राहु र केतुको राशि परिवर्तन हुन्छ। जब चाहिँ राहु र केतुको राशि परिवर्तन हुन्छ त्यस पछाडि चाहिँ तपाईँले अलिकता ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने चाहिँ त्यति बेला तपाईँले चाहिँ निकटतम व्यक्तिद्वारा धोकाधडी प्राप्तिको योग हुने भएको कारणले गर्दा चाहिँ तपाईँले आँखा चिम्लेर विश्वास नगर्नुहोला, एउटा कुरो। र त्यो चाहिँ फेरि कहाँ त भन्दा तपाईँसँगै काम गर्ने व्यक्तिहरूलाई चाहिँ आँखा चिम्लिएर विश्वास नगर्नुहोस्, अथवा एउटै फिल्डमा काम गर्ने व्यक्तिलाई आँखा चिम्लिएर विश्वास नगर्नु, आफ्नो मनपेट नखोल्नुहोस्, नत्र त्यही चिज नै तपाईँका लागि चाहिँ अभिशाप बन्न सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, सन्तानको पाटोलाई चाहिँ अलिकता कमजोर गरिदिन्छ, सन्तानको स्वास्थ्यलाई कमजोर गरिदिने भएको कारणले गर्दा सो समयमा चाहिँ तपाईँले सन्तानको स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। यदि तपाईँ आध्यात्मिक मार्गमा भगवानको भक्ति प्रार्थना आदि तपाईँले गर्नुहुन्छ यदि भने चाहिँ सन्तानको स्वास्थ्य बिग्रिनबाट जोगाउँछ। यदि यो समय अवधिमा अर्थात् 2083 सालमा चाहिँ सन्तानसँग सम्बन्धित कोही कुनै समस्या देखिन आयो यदि भने चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा सोमबारको दिन पारेर है, सोमबारको दिन पारेर चाहिँ तपाईँले गङ्गाको स्नान गर्नुहोस्, जुन तपाईँको सन्तानसँग सम्बन्धित समस्यामा तपाईँले चाहिँ राहत पाउनुहुन्छ। र चाहिँ तपाईँले केराको वृक्षमा जल चढाउने गर्नुहोस्। सन्तानसँग सम्बन्धित परेशानीबाट तपाईँले मुक्ति पाउनुहुन्छ। अलिकता स्वास्थ्यका उप चाहिँ तपाईँले ख्याल गर्नुपर्छ, अन्यथा स्वास्थ्यका कारणले गर्दा थोरै परेशानी चाहिँ आउँछ। जस्तो तपाईँको फेरि स्वास्थ्यमा चाहिँ केमा चाहिँ परेशानी आउँछ त भन्दा खुट्टासँग सम्बन्धित परेशानीको सामना गर्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको व्यवसायमा चाहिँ मैले २०८३ साल समग्रमा तपाईँ हाम्रा लागि कस्तो जान्छ भन्ने सन्दर्भमा यो सामग्री प्रस्तुत गरेँ। आशा छ यो सामग्री तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्दै आजको व्यवसायबाट बिदा हुन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।